म एउटा संवैधानिक निकायको प्रमुख हो। मेरो दायित्व, मेरो जिम्मेवारी म अत्यन्तै गम्भीरताका साथ मैले निर्वाह गरिरहेको छु र म अस्ति राति 11 बजेको समयमा म जनकपुर पुगेको र हिजो बिहानको समयमा एउटा चाहिँ नुरी बर्काती मदरसामा चाहिँ ईद को शुभकामना आदान प्रदान कार्यक्रमको लागि म जनकपुर चाहिँ गएको थिएँ र कार्यक्रम हिजो सक्यो। त्यसपछि आज मेरो चाहिँ 12:30 बजेको फ्लाइटबाट चाहिँ म फर्किने मेरो चाहिँ कार्यक्रम थियो र त्यही अनुरूप चाहिँ लगभग 11 बजेको समयमा केही 15-20 जना गुन्डाहरू चाहिँ म बसेको होटलमा उहाँहरू प्रवेश गर्नुभयो र एक्कासी चाहिँ हमला गर्ने चाहिँ प्रयास गर्नुभयो, नाराबाजी गर्नुभयो। यहाँ चाहिँ उम्मेदवारहरूले चाहिँ पैसा बाँडिरहेछ भनेर चाहिँ उम्मेदवारहरू यहाँ बसिरहेछ भनेर चाहिँ उहाँहरूले चाहिँ गलत आरोप लाउनुभयो। यहाँ चाहिँ यतिसम्म कि यहाँ करोड रुपियाँ चाहिँ यहाँ होटलमा बाट चाहिँ बाँटिरहेछ भनेर चाहिँ उहाँले आरोप लाउनुभयो, जुन आरोप चाहिँ अत्यन्तै गलत आरोप र यसप्रति चाहिँ म अत्यन्तै गम्भीर भएर म दुःख प्रकट गरेर आज यो पत्रकार सम्मेलन गर्न गइरहेको छु। कारण के भने म कुनै पार्टीको नेता वा कार्यकर्ता होइन। म विशुद्ध संवैधानिक मुस्लिम आयोगको प्रमुखको हैसियतले सिङ्गो मुस्लिम समुदायको उत्थान र विकासको लागि, मुस्लिम समुदायको सशक्तिकरणको लागि जुन चाहिँ मैले जिम्मेवारी पाएको छु त्यो जिम्मेवारी चाहिँ मैले एकदमै इमान्दारका साथ निर्वाह गरिरहेको छु। न मैले कुनै चाहिँ पोलिटिकल पार्टीको लबिङको लागि म गएको हो, न कुनै चाहिँ मैले चाहिँ त्यहाँ पोलिटिकल पार्टीलाई जे जिताउ हराउ भन्ने अभियानमा पनि म गएको होइन। तर केही चाहिँ व्यक्तिहरूले मलाई जुन आरोप लाउनुभयो, यो केही समय अगाडिदेखि नै मलाई एक किसिमले सूचना पनि पाएको थियो कि अब चाहिँ हामी समिम अन्सारीलाई चाहिँ राजनीतिक उसको चाहिँ हामी चाहिँ चरित्र हत्या गर्छौँ र उसको चाहिँ मतलब आउनेवाला दिनमा सबै हामी चाहिँ उसलाई चाहिँ गलत आरोप लाएर भए तापनि हामी चाहिँ उसलाई ड्यामेज पार्छौँ भन्ने किसिमको चाहिँ गाईगुई मैले सुनिरहेको थिएँ। र त्यही क्रममा चाहिँ आज र अलिकति म थोरै यहाँ जानकारी पनि गराउन चाहन्छु। म हिजो चाहिँ नेकपा एमाले पार्टीमा आबद्ध थिएँ र नेकपा एमाले पार्टीले मलाई चाहिँ सिफारिस गरेर आयोगको सिफारिस गर्यो र सिफारिस गरेकै समयमा मैले चाहिँ पार्टीबाट चाहिँ पार्टी प्रत्याग गरेर मैले चाहिँ साधारण सदस्य समेत नरहने किसिमले मैले चाहिँ त्यहाँबाट राजीनामा दिएर र जुन चाहिँ संवैधानिक आयोगको अध्यक्षको जुन प्रक्रिया छ त्यो प्रक्रिया पुरा गरेर मैले चाहिँ यहाँसम्म आइपुगेको व्यक्ति हो। र आज जुन घटना घट्यो, जुन चाहिँ व्यक्तिहरू आउनुभएको थियो, म बडो दुःखका साथ भन्नुपर्छ, नेकपा एमालेका नगर कमिटीका त्यहाँका अध्यक्ष सुरेन्द्र भण्डारीको नेतृत्वमा त्यहाँ टिम आएको थियो र पठाउने चाहिँ हाम्रा त्यहाँका नेता झुली महतो र रघुवीर महासेठ, जुन चाहिँ उहाँहरूले चाहिँ भनेरै पठाउनु भयो कि गएर तिमीहरू चाहिँ नाराबाजी गर, उसलाई चाहिँ बदनाम गर भनेर त्यहाँका भएका केही चाहिँ व्यक्तिहरूले पनि त्यो कुरा भनेको इभेन चाहिँ प्रहरी प्रशासनले पनि सुनेको छ र त्यहाँका हाम्रा भएका चाहिँ केही साथीभाइले पनि सुन्नुभएछ र अहिले चाहिँ सुरेन्द्र भण्डारी भन्ने व्यक्ति चाहिँ पक्राउ पनि पर्नुभएछ। त्यस कारणले यदि म त्यो गलत क्रियाकलाप गर्ने नै हो भने सायद मलाई चाहिँ काङ्ग्रेस वा माओवादी केन्द्र वा मधेसी दलका हाम्रो चाहिँ नेता कार्यकर्ताले चाहिँ मलाई घेराउ गर्नु पर्थ्यो, मलाई चाहिँ मतलब त्यो आरोप लगाउनु पर्थ्यो। तर यहाँ के छ भने म जुन पार्टीबाट चाहिँ सिफारिस भएर यो पोजिसनमा छु र त्यही पार्टीको कार्यकर्ताले र कसैको पार्टीभन्दा पनि त्यो पार्टीका नेताको इसारामा चाहिँ जुन किसिमको चाहिँ मेरो चरित्र हत्या गर्ने जुन प्रयास भयो, जुन चाहिँ कोसिस भयो र सायद म गलत भएको भए आज म तपाईँहरूको सामु यहाँ पत्रकार सम्मेलन गरेर म बस्दैन थियो होला। म सायद चाहिँ जुन चाहिँ कानुन सम्मत म चाहिँ कारवाहीमा सायद मैले भोग्नु पर्थ्यो। तर म स्पष्ट रूपमा म यो पनि भन्न चाहन्छु, जुन चाहिँ म होटलमा जुन चाहिँ रुममा म बसेको थिएँ, जब यो कुरा मैले गाई गाई सुनेपछि त्यहाँ नेपाल प्रहरीको डिएसपी साहब र सशस्त्र प्रहरीको डिएसपी साहब रुममै आउनुभयो। रुममा आएर उहाँले चाहिँ सर यसो यसो तपाईँ चाहिँ अब हामी स्कटिङ गरेर पुऱ्याइदिन्छु, कहाँ जानुहुन्छ भनेर सोध्नुभयो। मैले चाहिँ एयरपोर्टमा मेरो 12:30 बजेको फ्लाइट छ भने र मैले चाहिँ यो कुरा सुनेपछि, आर्थिक कुरा सुनेपछि मैले स्वयं उहाँलाई चाहिँ मेरो जुन मैले चाहिँ आफ्नो लगेज, मेरो जुन ब्याग थियो 16 बाई 20 को जुन एउटा मेरो सानो सुटकेस थियो, त्यसमा भएका कपडाहरू मैले सबै खोलेर उहाँलाई देखाएँ कि यो हेर्नुहोस्। उहाँले एकदम गिल्टी पनि फिल गर्नुभयो, सर हामीले त्यो तपाईँप्रति हामीले त्यो सोचेकै छैनौँ, हामी चाहिँ सुरक्षा दिनको लागि आएको हौँ, यो अफवाह हामीलाई थाहा छ, यस्ता धेरै अफवाह हुन्छ भनेर स्वयं डिएस साहबको अगाडि मैले चाहिँ आफ्नो सामानहरू मैले चाहिँ झिकेर पनि मैले चाहिँ क्लियर गराएँ कि यो पैसाको आरोप जुन लागेको छ र यहाँ को को छ तपाईँ हेर्नुहोस्। त्यहाँ अर्को चाहिँ एउटा हाम्रो प्रदेश कमिटीको सदस्य, नेकपा एमालेकै प्रदेश कमिटीको सदस्य एकजना चाहिँ मेरो पुरानो मित्र हुनुहुन्थ्यो, हकिम राइन भन्ने त्यहाँ बस्नुभएको थियो र अर्को एकजना चाहिँ हाम्रो चाहिँ त्यहाँको उहाँसँग आउने एकजना साथी बस्नुभएको थियो। उहाँले चाहिँ के भन्नु भने हाम्रो घरमा चाहिँ खाना खाएर त्यसपछि चाहिँ तपाईँ जानुहोस् भन्नुभयो। मैले भने होइन, अहिले चाहिँ खाना खानुभन्दा पनि म 12:30 बजे फ्लाइट छ, म घरैमा गएर खान्छु भने त्यो कुरा गर्नेको दौरानमा त्यो घटना घट्यो र स्पटमा चाहिँ बकायदा नेपाल प्रहरी, सशस्त्र प्रहरीका र त्यहाँ टिम आएर चाहिँ हाम्रो चाहिँ त्यहाँ होटलमा बसेका मेरो लगेजदेखि लिएर सबै कुराहरू उहाँले जबरजस्ती मैले देखाएको, उहाँले हेर्न चाहनुभएको थिएन, मैले जबरजस्ती खोलेर पनि मैले देखाएँ। यहाँले मिडियामा के अरे फोन मार्फत पनि उहाँसँग सोध्न सक्नुहुन्छ। र त्यसपछि मैले चाहिँ सुरक्षाको हिसाबले दृष्टिकोणले उहाँले के भन्नु भने सर तपाईँको गाडी अलिक पछि मगाउला, अहिले एयरपोर्ट नै जाने हो, हाम्रो गाडीबाट चाहिँ बसिदिनुहोस् भनेर उहाँले रिक्वेस्ट गरेपछि म चाहिँ हाम्रो डिएस साहबको गाडीमा बसेर एयरपोर्टसम्म आएर म चाहिँ त्यहाँबाट चाहिँ 1 बजे चाहिँ म काठमाडौँ आइपुगेको। र कुनै पनि एउटा चाहिँ तपाईँको प्रमाणविहीन, प्रमाण बिनाको आधारमा मेरो चरित्र हत्या गर्ने जुन प्रयास भएको छ यसप्रति म अत्यन्तै दुखी छु र म यसको चाहिँ नेपाल सरकारका निकायसँग र नेकपा एमाले पार्टीका अध्यक्ष केपी शर्मा ओलीजीसँग पनि म अपिल गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, जुन म माथि यसरी गम्भीर आरोप लगाउने प्रयास भयो, मेरो चरित्र हत्या गराउने जुन प्रयास भयो, यसको लागि दोषीमाथि कारवाही हुनुपर्छ। रघुवीर महासेठ जुन चाहिँ आफू चाहिँ उहाँले चाहिँ अरूलाई चाहिँ दासको नजरमा उहाँले हेर्नुहुन्छ, हरेक टाइममा उहाँले एउटा मात्रै आज उहाँले गराउनु कारण के भने उहाँले उहाँको घरमा म गएन, उहाँ हिजो मलाई फोन गर्नुभयो, उहाँले हिजो फोन गर्दाखेरि तपाईँ यहाँ जनकपुरमा आउनुभएछ, कुनै खबरै गर्नुहुन्न। मैले होइन, म आफ्नो कामले आएको हो, तपाईँलाई खबर गर्नु कुनै जरुरी ठानेन मैले भनेर। आज एउटा चाहिँ एमालेकै नेताबाट पनि मलाई चाहिँ एउटा फोन आयो कि यसो चाहिँ रघुवीरजीको चाहिँ के अरे उहाँको गुनासो थियो, उहाँको घरमा पनि जानुहुन्न, म किन जाने, म उहाँको कुनै गुलाम होइन, कुनै दास होइन, मैले यही शब्द प्रयोग गरेको छु। र त्यसैको चाहिँ बदला लिनको लागि उहाँले आफ्नो चाहिँ इसारामा नचाउन प्रयास गर्नुभयो र एउटा चाहिँ म एउटा संवैधानिक निकायको प्रमुखमाथि यत्रो चाहिँ गम्भीर आरोप लगाएर सिङ्गो यो संविधानमाथि नै उहाँले जुन चाहिँ गलत क्रियाकलापले जुन घटना घटाउनु भयो, यसप्रति म सम्पूर्ण मानवाधिकार आयोग लगायत म सम्पूर्ण आधिकारिक निकायहरूलाई म चाहिँ आग्रह गर्न चाहन्छु कि दोषीमाथि र यस्तो घटना घटाउनेमाथि चाहिँ कारवाही हुनुपर्छ। कारवाही नभएसम्म म चाहिँ चुप लागेर बस्दैन। आज एकजना त्यो घटना घटाउने व्यक्ति स्वयं चाहिँ अहिले जनकपुर चाहिँ हिरासतमा थुना परेको छ, सुरेन्द्र भण्डारी नामको व्यक्ति, जुन चाहिँ स्वयं उसले चाहिँ कबुल गरेछ, मलाई चाहिँ जुली महासेठले, रघुवीर महासेठले चाहिँ पठाएको यो घटना घटाउनको लागि भनेर। यो यतिसम्म प्रमाण हुँदा हुँदा पनि र उल्टो मलाई चाहिँ फसाउने हिसाबले, मलाई चाहिँ बदनाम गराउने हिसाबले जुन चाहिँ मिडियाबाजी समेत जुन गराउनु भयो उहाँले, यसको चाहिँ उहाँले अवश्य पनि सजाय भोग्नुपर्छ। यो म आम जनमानसमा र यो तपाईँहरू जुन मिडिया चौथो अङ्ग हो, तपाईँहरू सही चाहिँ प्रसारण तपाईँहरूको दायित्व पनि हो, तपाईँहरूको कर्तव्य पनि हो। त्यस कारणले म तपाईँलाई आग्रह गर्छु, यदि म गलत छु भने म सजाय भोग्न तयार छु। यदि म माथि, म एउटा व्यक्तिभन्दा पनि एउटा संवैधानिक निकायको म प्रमुख हो, सिङ्गो समुदाय संवैधानिक निकाय मात्रै होइन, सिङ्गो समुदायलाई नै प्रहार गरिएको छ। यसप्रति म दुखी छु र म सम्बन्धित निकाय मार्फत, यो मिडिया मार्फत चाहिँ म चाहिँ न्यायको चाहिँ म माग गर्न चाहन्छु। धन्यवाद।
प्रश्न सोधौँ होइन?
प्लिज।
सबैभन्दा पहिला तपाईँ अस्ति 11 बजे मात्रै जनकपुर पुगे भन्नुभयो।
हो,
तपाईँ नेपाल सरकारको संवैधानिक अङ्गको आयोगको अध्यक्ष हुनुहुन्छ।
हजुर हजुर।
नेपाल सरकारले अस्ति राति 12 बजेबाट आचार संहिता लाग्छ भनेर जानकारी गराउँदा गराउँदै ईद सकिएको यति दिनसम्म पनि तपाईँले ईदको शुभकामना दिन मात्रै जनकपुर किन पुग्नुभयो?
यस्तो छ, यो ईद सकेपछि नि ईदको शुभकामना आदान प्रदान हुन्छ। म यो क्लियर गर्न चाहन्छु। म बकायदा तपाईँको जनकपुर मात्रै गएको होइन, ईदको शुभकामना आदान प्रदान मलङ्गवामा पनि म गएछु। मलङ्गवाबाट म चाहिँ त्यहाँबाट चाहिँ राति म त्यहाँबाट हिँडेँ, 9:30 बजे म हिँडेँ र 11 बजे म चाहिँ होटलमा पुगेँ है। र म जहाँ जहाँ गएछु, म जानुभन्दा अगाडि नै यहाँ जुन हाम्रो जुन सिस्टम छ, जुन सञ्चार जुन हाम्रो पिएसओले चाहिँ प्रहरी कार्यालय हेडक्वार्टरदेखि लिएर जुन जिल्लामा हामी जाने हो त्यो अगाडि नै इन्फर्मेसन गर्नुपर्छ। त्यो इन्फर्मेसन गरेर कुन ठाउँमा गइरहेको छु, कुन ठाउँमा बसिरहेको छु, त्यो सबै चाहिँ अपडेट छ। र यसमा चाहिँ के छ भने ईदको शुभकामना भनेको ईद पछिको हुन्छ। जस्तो अहिले म थोरै तपाईँलाई जानकारी गराउँ, अहिले पनि के छ भने अब यो ज्येष्ठको 12 गते पनि एउटा अहिले पार्टीको नाम नभनौँ, एउटा पार्टीको एउटा चाहिँ भारतीय संस्थाले पनि ठुलो एउटा ईद मिलन कार्यक्रम पनि आयोजना गरेको छ काठमाडौँमा। यो भनेको तपाईँको बकरिद नआउन्जेलसम्म, अर्थात् 2 महिना 10 दिन, ईदको 2 महिना 10 दिनपछि बकरिद आउँछ र त्योभन्दा भित्र चाहिँ ईदको शुभकामना आदान प्रदान जहिले पनि गर्न सकिन्छ। र यसमा कुनै राजनीतिक मैले चाहिँ न त्यहाँ कुरा राखेको छु, सिङ्गो समुदायको चाहनालाई, समुदायको चाहिँ आकांक्षालाई र समुदायको खुसीमा चाहिँ सामेल हुनको लागि म गएको।
तपाईँ सरकारको एउटा अङ्ग भइसकेपछि सरकारले आचार संहिता उल्लङ्घन गर्नु हुँदैन, कुनै पनि भोज भतेर या सभा सम्मेलन गर्नु हुँदैन भन्दा भन्दै तपाईँ एउटा सरकारको अङ्गले किन ईद मनाउन जानुभयो त?
हजुर,
या त सरकारको अङ्ग तपाईँले आचार संहिता विपरीत काम गरेको हुनुपर्छ।
होइन होइन, एकदम एकदम मैले आचार संहिता विपरीत काम मैले गरेको पनि छैन। मैले कुनै भोज भतेरमा म सामेल पनि भएको छैन। म कुनै राजनीतिक पार्टीको हिसाबले म गएको पनि होइन। म एउटा आयोगको जुन प्रमुखको हैसियतले र समुदायको हक हितको लागि जुन उत्थान र विकासको लागि आयोग गठन भएको, त्यही समुदायको चाहिँ मतलब निमन्त्रणामा र त्यही समुदायको चाहिँ खुसियालीमा सहभागी हुनको लागि म गएको। अब यो कुनै अपराध हो भने म हो, त्यो अपराधी हो। तर त्यो एउटा चाहिँ मतलब त्यो गएको न्युमा के काहीँ जानै नहुने हो र?
जानै नहुने चाहिँ हो सर, जानै नहुने चाहिँ हो, आचार संहिता विपरीत हो त्यो चाहिँ।
म अहिले होइन, सुन्नु, होइन न, त्यो होइन, आचार संहिता विपरीत छैन। त्यो निर्वाचन आयोगले मसँग स्पष्टीकरण सोध्नुपर्छ त्यो कुरामा, त्यो म तयार छु त्यसको लागि जवाब दिनको लागि। र अर्को कुरा, म एउटा चाहिँ अस्ति भर्खर हाम्रो महिला आयोगको कार्यकक्षमा हाम्रो विभिन्न आयोगको जति पनि समुदायको आयोग छ, हामी मिटिङ पनि बसेका थियौँ र मिटिङ बसेर त्यहाँबाट बक्कतै एउटा चाहिँ के हामीले पारित गरेको छौँ भने सबैले आफ्नो आफ्नो हिसाबले एउटा चाहिँ मोनिटरिङ पनि गर्नुपर्छ है, के कस्तो छ अवस्था भनेर, त्यो हिसाबले पनि एउटा म गएको। अब यो भनेको एउटा हाम्रो सिस्टमको भित्र बसेर मैले सिस्टमभन्दा बाहिर गएको छैन। र जुन चाहिँ मतलब आज जुन आरोप लागेको छ खास गरी ममाथि, कि त त्यो पुष्टि हुनुपर्थ्यो र पुष्टि नभइकन त्यो आरोप लाउनु भने गलत हो कि होइन, यो तपाईँले पनि न्याय दिने कुरा हो। धन्यवाद।
तपाईँमाथि किन यो एमालेकै तर्फबाट चाहिँ यस्तो भयो? तपाईँ एमालेबाटै सिफारिस हुनुभयो, तपाईँले जुली महतो र रघुवीर महासेठको नाम पनि लिनुभयो, किन उहाँहरू तपाईँ विरुद्ध यसरी खनिनु भयो?
होइन, यो उहाँहरूसँग सोध्ने कुरा हो तपाईँले। मैले त्यही भएर मैले भने नि, यदि मैले गलत क्रियाकलापको नियतले होइन कुनै चाहिँ मतलब कारणवशले म गएको भए आज मलाई चाहिँ काङ्ग्रेसको कार्यकर्ताले अथवा चाहिँ माओवादीको अथवा चाहिँ मधेसी दलको कार्यकर्ताले मलाई हेर्नु पर्थ्यो यो यस्तो काम गरिरहेछ भनेर। जब म एमालेबाट सिफारिस भएर, आज म एमाले पार्टीमा छैन तर एमालेबाट सिफारिस भएको हो नि त, यो यथार्थ कुरा हो नि त। मैले एमाले पार्टीलाई धन्यवाद पनि दिइरहेको छु किन मलाई चाहिँ सिफारिस गर्यो। यो चाहिँ समुदायको उत्थान र विकासको लागि जुन विगत मैले लामो समयदेखि समुदायको अधिकारको लागि आवाज उठाउँदै आएको व्यक्ति हो म। 2072 सालको संविधान जारी हुनुभन्दा अगाडि तपाईँलाई पनि थाहा छ, तपाईँहरू मिडियाको पनि ठुलो सहयोग छ। हामी चाहिँ मुस्लिम समुदायको अधिकार संविधानमा सुनिश्चित हुनुपर्छ भने राष्ट्रिय मुस्लिम सङ्घर्ष गठबन्धनको अध्यक्षको नाताले मैले चाहिँ लिडिङ गरेको थिएँ र देशव्यापी रूपमा हामीले चाहिँ शान्तिपूर्ण ढङ्गले आन्दोलन पनि हामीले गरेको थियौँ कि हरेक समुदायले समुदायको जुन अधिकार छ त्यो संविधानमा उल्लेख हुनुपर्छ। त्यही अनुरूप चाहिँ तपाईँको संविधानमा हाम्रो पहिलोचोटि मुस्लिमको छुट्टै क्लस्टर कायम भयो। संवैधानिक मुस्लिम आयोग त्यही आन्दोलनको then हो होइन। नेताहरूलाई पनि हामीले के अरे कन्भिन्स गराउन प्रयास गऱ्यौँ, सडकबाट हामीले चाहिँ आवाज उठायौँ, त्यसको परिणाम हो, त्यसको then हो। आज म संवैधानिक आयोगको पनि प्रमुख छु। भनेपछि मैले जुन पार्टीबाट चाहिँ सिफारिस भएर यहाँ बसेको छु त्यही पार्टीको चाहिँ व्यक्तिले, एउटा व्यक्तिले चाहिँ गुन्डा पठाएर यो गर्नु भने कतिको चाहिँ जायज कुरा हो। र यदि म दोषी भएको भए, मैले भनिहालेँ त, दोषी भएको भए अरू पार्टीको कार्यकर्ता नेताहरूले मलाई घेर्थ्यो होला सायद, तर त्यो अवस्था रहेन। त्यहाँ सिङ्गल व्यक्तिको नाम आयो, टसलको कुरा आयो, इगो कुरा आयो, जुन चाहिँ समिम अन्सारी जुन चाहिँ उहाँलाई सलाम ठोक्दैन, उहाँको इसारामा चल्दैन, त्यसपछि उहाँलाई चाहिँ जोस जाँगर आएर मेरो ठाउँमा यसलाई चाहिँ म बेइज्जत गर्छु भनेर त्यो उद्देश्यले उहाँले चाहिँ यो क्रियाकलाप गर्नुभएको
हजुरले भन्नुभयो नि हिजो फोन आएको थियो, जानु भएन महासेठको घर, त्यो मात्रै रिजन त होइन होला नि, अन्य के के हो भन्नु?
होइन। त्यो मात्र रिजन होइन, होइन रिजन यस्तो छ, मैले भने नि कतिपय कुरा के हुन्छ भने अब एउटा व्यवहारिक कुरा हुन्छ होइन, कतिपय कुरा के हुन्छ भने तपाईँको सम्बन्ध कसँग मिल्ने नमिल्ने हुन्छ, व्यवहारको कुरा हुन्छ। उहाँको व्यवहार मलाई चित्त बुझ्दैन होइन, उहाँको जुन हेकमवादीको व्यवहार छ मलाई चित्त बुझ्दैन। त्यस कारणले पनि सायद उहाँले चाहिँ मतलब एउटा चाहिँ यो एउटा चाहिँ के हो र, यसलाई चाहिँ म ठिक पार्छु, मेरो ठाउँमा आएछ, यही मौका हो भनेर उहाँले चाहिँ त्यो प्रयास गर्नुभएको। म उहाँलाई चुनौती दिन चाहन्छु, नेपालमा एउटा चाहिँ कानुन छ, ऐन छ, कानुनभन्दा माथि हामी कोही पनि छैनौँ। पार्टीको एउटा नेता हुँदैमा सिङ्गो पार्टीलाई बदनाम गराउने जुन कार्य गर्नुभएछ, यो प्रति पार्टी पनि गम्भीर हुनुपर्छ। म पार्टीको अध्यक्षलाई पनि म लिखित रूपमा पनि म निवेदन दिनेवाला छु, म सम्बन्धित निकायमा निवेदन दिनेवाला छु। आम जनमानसमा तपाईँहरूको मिडिया मार्फत म चाहिँ आग्रह गर्न चाहन्छु कि जुन मेरो चाहिँ अपमान भएछ त्यसलाई चाहिँ न्याय पाउनुपर्छ।
बारम्बार तपाईँमाथि मात्रै आक्रमण किन? 2075 सालमा केपी शर्मा ओली प्रधानमन्त्री हुँदै गर्दा जब तपाईँलाई नियुक्ति गर्न थालियो त्यति बेला तपाईँको नागरिकता र शैक्षिक प्रमाणपत्रको मुद्दा निकालेर विवादमा ल्याइयो। अहिले फेरि तपाईँ निर्वाचनकै मुखमा तपाईँलाई पैसाको आक्षेप लगाउँदै विवादमा ल्याइँदैछ। बारम्बार तपाईँमाथि आक्रमण किन?
हो, आरोप लाग्नु चाहिँ एउटा पाटो हो, तर चाहिँ त्यसमा साबित हुनु अर्को पाटो हो कि।
हिजो पनि आरोप लाग्यो, हिजो पनि कसैले साबित गर्न सकेन। जुन चाहिँ झुटो आरोप लाउने व्यक्तिहरू त्यही भित्रकै केही गृहहरू थियो। आज पनि त्यही किसिमको जुन आरोप लाग्यो, मैले अहिले पनि भने मेरो तपाईँ विश्वास नगर्नुहोस्, जुन नेपाल सरकारको सुरक्षा दिने निकाय, दुईटा निकाय त्यहाँ मौजुद हुनुहुन्छ। मैले आफ्नो मर्यादाको हिसाबले मैले जुन आरोप लागेको मैले खण्डन गर्नुपर्छ, म एउटा जिम्मेवार व्यक्ति भएको हिसाबले मैले चाहिँ स्वयं चाहिँ मैले त्यसरी चाहिँ खोलेर देखाउने मैले साहस गरेँ। सायद म गलत भएको भए आज म तपाईँहरूको सामु हुन्थेन होला। आरोप लाउँदैमा चाहिँ कोही दोषी हुँदैन, तर म सङ्घर्ष गर्ने मान्छे हो। म त्यो चाहिँ आरोप लाउँदैमा म आत्तिने र प्रशंसा गर्ने मातिने मान्छे म होइन। यदि मैले चाहिँ त्यो मेरो केही अलिकति पनि गल्ती भयो, सायद म तपाईँहरूको सामु आँखामा आँखा जुताएर कुरा गर्न सक्ने मेरो चाहिँ हैसियत हुँदैन थियो होला। त्यस कारणले यी आरोपको कुराहरू मैले भनिहालेँ, आरोप त धेरै लाग्छ, तपाईँमाथि आरोप लाग्छ होला होइन, उहाँमाथि लाग्छ होला, तर आरोप लाग्नु र दोषी ठहराउनु यो अलग कुरा हो। मैले यति क्लियर भनिदिएँ, व्यक्तिको नाम मैले उल्लेख गरिदिएँ, अब योभन्दा ठुलो अब के चाहिन्छ प्रमाण तपाईँलाई? धन्यवाद, धन्यवाद।